ढिँडोको लागि सुप।
के सुप हो?
ढिँडोको लागि। हेलो सबैजनालाई, हामी चाहिँ आज मामाको घर जाँदैछौँ। यहाँ चाहिँ घर साइत भने जस्तै नेपालीमा घर साइत होला, के के भन्छ, जस त्यहाँ बोलाउनु भएको छ हामी सबैलाई यहीँ
हाउस वार्मिङ।
हाउस वार्मिङ त्यहाँ जाँदैछौँ। अब यहाँबाट गएर फेरि दिव्यालाई ड्रप गर्छु, अनि फेरि भाइलाई पिकअप गर्न जान्छु।
अन्त आइपुगेँ।
अब लिन जाने फेरि। हजुर, ए दाक्सु माइ।
हजुर।
हामी चाहिँ मामाको घर आइपुग्यौँ, नयाँ घरमा। यो छेउकै घर हो।
बार्बिक्यू।
देख्यौ, ढिलो भइसक्यो।
मिल्छ, तर हामी अगाडिबाट बस्छौँ। यहाँबाट बस्नु मिल्छ।
ए दाक्सु मामा।
यहाँ हामी चाहिँ अगाडिबाट बस्छौँ। Where is the bell?
ए दाक्सु माइजू, भर्खर आइपुग्यो हामी।
फेरि यो चाहिँ मजाले हो नि त। कङ्ग्रेचुलेसन।
फेरि पनि अस्ति पनि थियो।
अब अहिले फेरि सेकेन्ड हो नि, अब थर्ड चाहिँ अहिले बेलुका।
ल, thank you.
तपाईँलाई मनपर्छ कि मन पर्दैन ल, तर पनि मेरो चोइस।
मनपर्छ सबै कुरा।
म गइहाल्छु।
ए दाक्सु पिपी।
यतैबाट आउनु तिमी चाहिँ, म उताबाट।
आइपुग्नु भयो, धन्यवाद।
हजुर।
अनि हामी त यहाँ तरकारीहरू पो सुरसार।
ए हुन्छ। ए यहाँ मामा। के गर्नुभएको है?
म आलु बम बनाउने भने आलु पकाएको केलाउँदैछु।
पुरै दिदीले यहाँ कटिङ दिएछ, स्यालेड कटिङ। आयो त।
भएर नजानु हुँदैन।
मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो नि।
प्रताप बस।
यहाँ बस, आउनु, यहाँ बस्नु। बस।
बस्न छे। अब हामी खाना खान आँटेको। हँ?
माइली खाँदैन अनि नानीलाई।
ल हुन्छ पुगे।
उसले पनि खासै
सुरु गरेँ।
के भयो?
त्यो सेम आर्मीकै ट्रेनिङ हो कि जस्ट सेल्फ इन्जोयको लागि गर्ने हो?
माइजूको बारी देखाउँछु म। हाम्रो माइजूको बारी छ। के हो, पाक्चोइ, सिबी अनि पुरा। अनि यहाँ चाहिँ आलु रोप्नु भएको रहेछ। यहाँनिर चाहिँ सागहरू रोप्नु भएको रहेछ। आलु सकिसक्यो। यहाँ यस्तो राम्रो रोज छ।
अहिले त यो त नर्मल हो नि त, इन्स्ट्रक्टरले मान्छे हुन्छ कि मान्छे।
त्यो चाहिँ मैले
त्यो त एरो बिस्तारै बिस्तारै गर्दै गएपछि।
अहिले
आज हामी बार्बिक्यू गर्दैछौँ।
तर उनीहरू त मान्छेसँग हान्छ।
धुवाले चाहिँ
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है, यसो कमेन्ट पनि हालिदिनु, कमेन्ट समेत।
आर्मीको त यस्तो लाइनले झार्दो रहेछ नि।
भाउजूको र दाईको च्यानल।
के च्यानल नाम के हो?
दिव्या प्रताप भ्लग।
त्यो चाहिँ फेरि खसी खसेको रहेछ होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ ब्रेक पनि नहुने।
घाम चाहिँ कस्तो मजाले लागेको छ।
अनि किनेको के?
Drone shot, drone. यस्तो गरिदिन्थ्यो नि त।
अब कलरफुल बनाउँला नि त पखाल्न एकछिन।
अमिलै भयो भने ठिक हुन्छ।
यो चाहिँ हाम्रो बार्बिक्यू गर्दैछ। मैले के गरेँ जस्तो देखिन्छ त।
के चाहिँ के गरे जस्तो देखेन, मासु पल्टाउँदै देखेन।
के भयो त?
यहाँ चाहिँ हाम्रो माइजूले अब अचारको लागि टमाटर काट्दैछ।
ठुलो ठुलै।
उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ, माइजू। यहाँ चाहिँ मैले मेरो स्पेसल अचार बनाउँदैछु। यहाँ चाहिँ अब म पिपी के गर्नुहुँदैछ?
अनि यो चाहिँ राईहरूको यो भन्दै पनि देखाउ त्यहाँ।
My God, सुन्नुभयो होला गाइस। यहाँ टिभी हेर्नुहुँदैछ है। टिभी हेर्नुभएको पुरा हो, तातो भएर टिभी हेर्नुहुँदैछ।
हजुर, अनि।
यहाँ भिडियो गरिदिनेहरू माइजूको हो पुरा लिभिङ रुम। यहाँ माथि चाहिँ हाम्रो यहाँ मामा माइजू, यहाँ चाहिँ पिपी र चुचु चुचु हुनुहुन्छ। फ्यामिली फोटो राख्नुभएको रहेछ। यहाँ पुरा माइजूले प्लान्टहरू राख्नु भएको रहेछ। यस्तो दामी फुल राख्नुभएको रहेछ। आलुदम। ए, एक लट त निकालिसक्नु रहेछ नि त मासु है। मैले चाखिसकेँ माइजू।
त्यो स्टाइलले हामीले पखेटा भाँचेर गरेको नि त। लम्चा। त्यसो भने चाहिँ मजाले पोलिन्छ।
हेरेको हो नि।
मेरो नाम सिमुरी हो, सिमुरी खालिङ राई।
लजाएको दादासँग।
सिमुरी खालिङ राई भनेको खै।
भुटुवा।
सोलुको जाडो त्यस्तो स्ट्रङ हुँदैन नि।
यहाँको जाडो त्यही भएर हड्डीमै भेट्छ। यहाँको जाडो त समुद्रबाट आउने होला नि त है। Extreme extreme
wings.
हाम्रो चाहिँ अब त्यति धेरै ह्युमिडिटी हुँदैन नि त।
त्यो हिमालय त्यहाँ भएर अब चिसै हुन्छ। मामा मामा मामाले सोध्नुभएको।
आउनु भएको छ त नि मामा।
खै उहाँले अब ड्राइभिङ गरेर आउनु भएको जस्तो छ। माङ कहाँ कति पेन है?
म त गोलभेडा मै नि मना छिने।
माइजू, यो चाहिँ हाम्रो फर्स्ट बार्बिक्यू खान आँटेको। ट्राई गर्नु न।
चिकन पनि टेस्ट गर है।
अबे।
उयो हात दुख्छ होला भने बसाइदिनु।
होइन, हुन्छ।
एकदम ऊ चाहिँ छ जस्तो लाग्यो क्या, अमिलो चाहिँ।
तपाईँले ट्राई गर्नुभयो मामा?
अमिलो छ है।
गाडी चलाएको आवाज थियो।
मलाई त अमिलो मिठो लाग्छ।
यसमै होस् न, हामी पस्किन्छ अनि तिमी दिनु देऊ भनेको नि।
ए, हुन्छ मामा।
ए, यसमै सबै दिउँ दामा चाहिँ त्यही गइदियो।
ए दाक्सु।
दाक्सु मामा, आरामै हुन्छ हजुर। Say hello. Ice cream. यता नि हेलो। ठिक।
त्यही भएर पोल्छ, ठिक्क पोल्छ। यसै भाग गर न, भान्जीले अचार र आलुदम पस्क, तिमीले यो पोक र ए उ त्यो चिउरा र के पस्क त्यसो। बिचमा भयो होइन, हो त्यसो।
ल, यता चाहिँ पस्किँदै हुनुहुन्छ।
यो चाहिँ फर्स्ट ट्राई भयो।
ल के यहाँ यो।
अहिले हामी कसैले खान्छ?
यो पनि।
ल, पेपे।
Please stand,
पिपे।
म त त्यो
हाई। पिपे। भङ पेला यस्तो छ पिपे।
No problem. क्या इन्फो?
एनपी छ। ल।
आजको यस है पार्टीमा चाहिँ एकदमै मिठो खाना बनेको छ। लाइक र सब्सक्राइब गरिदिनु है।
आधी खाना त मैले बनाएको होइन।
ए अँ, हल्का हल्का मासु।
हल्का हल्का मासु चाहिँ।
ए
सुरु गरिसक्यो हामी चाहिँ
हाम्रो दाइले पनि हल्का चिकन पोर्क यसो, अनि हाम्रो सोल्टीले पनि
अलिअलि यता भाइले नि
यहाँ यहाँ दुईजना चाहिँ बार्बिक्यू बनाएको।
हल्का हातमा त
यहाँ मैले यो चाहिँ खाएको होइन, म स्यालेड मात्रै खाएको। प्रताप तिम्रो भात यहाँ छ है।
ल
एकचोटि कन्सर्ट काम गर्नु गएको थिएँ कि, बारटेन्डर कन्सर्ट गर्नु गएको थिएँ अस्ति भर्खरै। एकदमै काम मन परायो क्या। अनि भरे आऊ है त, त्यसो ड्रिङ्क दिन्छु भन्नुभयो। पहिले 3 बोतल जोन्सन अनि
तपाईँलाई सोध्दै हुनुहुन्थ्यो भाउजूले।
आज विशेष हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ हाम्रो खालिङ समुदायको विशेष हाम्रो सोलुखुम्बुको खास गाउँको है हामी चाहिँ। अनि खालिङ समुदायको हाम्रो सोल्टी र सोल्टिनीले घर लिनु भएको छ। त्यसको उपलक्ष्यमा खुसियालीको दिनमा उहाँलाई शुभकामना दिनको लागि हामी चाहिँ यहाँ आएका छौँ। उहाँलाई धेरै धेरै बधाई छ नयाँ घर किन्नुभएकोमा। हामीले दिन सक्ने त केही छैन, एउटा हाम्रो सानो कम्युनिटी खालिङ ग्रुप छ हाम्रो यो अल्सरमा, प्लस अल्सर वरिपरि रहेको खालिङहरू ग्रुप छौँ हामी, जुन चाहिँ हामी सोलुखुम्बुमा पुर्खा, तर अहिले हामी यहाँ छौँ। त्यो हाम्रो सानो ग्रुपले चाहिँ उहाँहरूलाई शुभकामना दिनको लागि हामी आएका छौँ। त्यसमा चाहिँ अब आज हाम्रो पूर्ण दाई हुनुहुन्छ, उहाँलाई केही शब्द राखिदिनुको लागि अनुरोध गरेँ।
ल।
नमस्कार, सेवा सेमना। अब अध्यक्ष त भनिहाल्यो, त्यो त नभने
हो नि त, भएको कुरालाई त भन्नु पर्यो अरे।
यो पूर्ण न यो
सानो ग्रुप एउटा संस्था के भन्छ समाज बनाएका छौँ। यो समाजबाट चाहिँ उहाँलाई चाहिँ अझै पनि यो घरबाट चाहिँ उहाँलाई चाहिँ भविष्यमा चाहिँ सुप्या फाप्या होइन शुभलाभ रहोस्। यो घरले चाहिँ उहाँलाई चाहिँ अझै अब नयाँ सन्तान दिलाउनु हुनेछ पनि। मेन पोइन्ट अब शुभकामना दिनुपर्ने चाहिँ नयाँ घर अनि नयाँ सन्तान, चाहिँ हामीले शुभकामना दिन्छौँ है।
नयाँ मान्छे,
हामी सबै यतिजनाबाट चाहिँ सानो एउटा गिफ्ट, अब धेरै हामीले ल्याएको छैनौँ, उहाँलाई चाहिँ एउटा आशीर्वाद अनि शुभकामना दिनको लागि चाहिँ यति ल्याएका छौँ। र बुहारीको चाहिँ बुवा आमा पनि भर्खर नेपालबाट आउनुभएको छ, उहाँलाई पनि हामी युकेमा स्वागत पनि गर्दछौँ। धन्यवाद। अनि यो घरमा पनि स्वागत गर्दछौँ। युकेमा हामी बसेपछि चाहिँ लेडिज फर्स्ट। हामीले हाम्रो बुहारी भतिजिनी बुहारीलाई चाहिँ भतिज बुहारीलाई चाहिँ हाम्रो बुहारीले धेरै मन पराउनुहुन्छ आशा छ। खुकुरी छ गोर्खालीको सान। अनि यो चाहिँ हामी चिन्डो अर्थात् अब क्याफाम, हामी वाबु क्याफाम भन्छौँ। यो चाहिँ अब हाम्रो
हामी चाहिँ वाबु भन्छौँ।
हाम्रो चाहिँ यो मर्दा नि चाहिन्छ, बिहेमा नि चाहिन्छ, सबैमा। खुकुरी चाहिँ बहादुर, यहाँ दुश्मनहरू यहाँ शत्रु केही पनि आउँदैन त्यसको लागि है। यसले चाहिँ यो घरमा चाहिँ रक्षा गरौँ है।
यो चाहिँ अब चामलिङ भने नि, खालिङ भने नि, अथवा अरू भने हामीलाई चाहिँ एकदमै चाहिने कुरा राईहरूलाई चाहिँ
मिक्स हो,
सबैले चाहिने कुरा
मनपर्छ होला।
हजुर, मन परिसक्यो।
यसमा चाहिँ जाडोमा चट्टलाई तुम हालेर बुढाबुढी।
हाम्रो सबैभन्दा सिनियर सिटिजनसिप हुनुहुन्छ हाम्रो निन्छ है, हाम्रो पुर्खा खालिङ भाषा है, उहाँ सबैभन्दा हाम्रो पुर्खा हुनुहुन्छ, उहाँको हातबाट है।
यति बेला यत्रै नाति मैले
तपाईँको आशीर्वाद पाएको।
शोभायात्रा घर किनेको।
शुभकामना भनेको।
हल्का टङ स्लिप, हल्का टङ स्लिप।
यो चाहिँ हाम्रो सानो लक्ष्मी, लक्ष्मी सानो भए पनि ठुलो भए पनि
शुभकामना छ।
लक्ष्मीको एन्ट्री हुनु चाहिँ एकदमै जरुरी छ। ल, फेरि पनि बधाई दिन्छु।
ल।
बधाई यो हिजो हामी यस्तो हामी यो।
ल, धन्यवाद। एन आशीर्वाद नि ए अल्लाह।
बधाई। म आशीर्वाद गर्छु नि जान।
माइला माइली यहाँ बस्नु न।
भयो।
आज यो यतिकै भेटघाट गरौँ भनेर मैले त सानो प्रोग्राम गरौँ भने तपाईँहरूले यत्रो उ गरिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेरो के अरे
हर्षले बोली हरायो क्या।
यहाँहरू सबैजना आइदिनु भयो है, हाम्रो खुसीको, अनि हामीले पनि तपाईँहरूसँग सेयर गर्न पायो सबै है हाम्रो खुसीको कुरा।
धेरै खुसी लागेको छ।
अब हाम्रो ड्रिम होम्स भनौँ न, ड्रिम होम
होम
हुँदै जान्छ होला त्यो चाहिँ पक्कै नै।
अनि सबैजना आइदिनु भयो, अनि एकदम धेरै धेरै धन्यवाद।
अनि यहाँहरू आइदिनु भयो,
अनि आमा बुवाहरू तपाईँहरू पनि नेपालबाट आउनुभएको, आजको दिन यसरी यहाँनिर भेट हुँदाखेरि धेरै खुसी लाग्यो।
आजकै दिनमा होइन, यस्तो शुभ दिनमा।
आजकै दिनमा हजुर।
ढेँडोको लागि सुप।
के सुप हो?
ढेँडोको लागि।
कालिजको सुप हो।
भर्खर कालिज मारेको।
होइन।
कालिजको सुप।
कम्पिटिसन गरेर।
Thank you.
Competition भनेर।
ढेँडो, यो चाहिँ ढेँडो, ढेँडो विथ कुखुराको सुप, अनि भात पनि छ यहाँ। Chicken is here. यहाँ चाहिँ हाम्रो घर केटी।
यहाँनिर एउटा
हालत हेरिहाल्नुहोस्।